नमस्कार। मैले तपाईँलाई अस्तिको भिडियोमा बिफ पेस्ट्री बनाएर देखाएको थिएँ, सायद मन पराउनु भयो होला। अनि यो पालि चाहिँ म तपाईँहरूलाई कालिम्पोंग दार्जिलिङ स्टाइलको आलु दम बनाएर देखाउनेछु। अब त्यसमा चाहिने सामग्रीहरू, सामानहरू चाहिँ यहाँ छ। मैले आज 5वटा जति मिडियम साइजको आलु लिएको छु। अनि मैले ड्राई चिल्ली, ड्राई चिल्ली चाहिँ तपाईँहरूले स्वाद अनुसार, धेरै पिरो खानु छ भने धेरै हाल्नुहोस्, कम्ती छ भने कम्ती हाल्नुहोस्। मैले पानीमा भिजाएर राखेको छु। अनि यो कालो जिरा, यसलाई चाहिँ कालोन्जी भन्छ किन्दाखेरि चाहिँ। अनि सिमला मिर्च, अनि स्वाद अनुसार नुन, अनि गार्लिक र जिन्जरको पेस्ट, अनि हल्दी, अनि गोलभेडा, अनि तेल। ओभियसली तेल त चाहिन्छ चाहिन्छ। अब तपाईँहरूलाई म कसरी बनाउँछु देखाउँछु है त। मैले आलुलाई उसिनेर काटेर सानो सानो यत्रो यत्रो बनाएर काटेर राखिसकेको छु। अब मेरो यहाँ पेस्ट बनाउँछु। पेस्ट बनाउनलाई यहाँनिर ब्लेन्डरमा अघि गोलभेडा हालिदिनुहोस्, अनि मैले अघि भिजाएर राखेको सुक्खा खोर्सानी हालिदिनुहोस्, अनि मैले अघि बनाएको अदुवा लसुन पनि यहीँ हालिदिनुहोस्। यसलाई ब्लेन्ड गरिदिनुहोस्। मेरो अब रेडी भयो। ल हेर्नुहोस्, यसले चाहिँ आलुदममा मजाको कलर ल्याउने चाहिँ यही हो। अब सबै इन्ग्रिडियन्टहरू रेडी भइसक्यो, आलु या पेस्ट यो सबै रेडी छ। अब मैले यहाँ प्यान बसाएको छु। अब यसमा म तेल हाल्छु। तेल चाहिँ अलिकति बढी नै चाहिन्छ आलुदमको लागि। अब तेल तातिसकेको छ। अब म यसमा यो कालो जिरा हालेर फुलाउँछु। त्यसपछि म अघि बनाएको जुन मैले बनाएको पेस्ट चाहिँ गोलभेडा र खोर्सानीको, त्यो पेस्टलाई म यहाँ हाल्छु। यसमा म अलिकति अघि म उब्लेको पानी हालेर पानी हाल्छु। अब यसमा म अघि मैले राखेको जुन चाहिँ हल्दी छ, त्यो हल्दी पनि हालिदिन्छु। अनि मैले जुन चाहिँ सिमला मिर्च थियो त्यो पनि हालिदिन्छु। अनि यो स्वाद अनुसार नुन पनि हालिदिन्छु। हालेर अब यसलाई राम्रोसँग चलाउने। यसमा चाहिँ यो पानी सबै सुकेर यो तेल र पानी छुट्टिनेसम्म पकाउने यसलाई। यसको लागि तपाईँले छोपेर पकाउनु भए पनि हुन्छ अथवा यतिकै पकाउनु भए पनि हुन्छ। अब यसलाई चाहिँ हामीले 4-5 मिनट जति यहाँ पकाउँछौँ। टाइम बिच बिचमा चाहिँ तपाईँले खोलेर अलिकति चलाउँदै पनि गर्नुपर्छ, नत्र डल्नु पनि सक्छ। अब म छोडिदिन्छु। अब 5 मिनट भइसकेको छ। ल हेर्नुहोस् त, यहाँ तेल र सबै छुट्टिसकेको छ। यस्तो यस्तो यतिकोसम्म पाक्नुपर्छ यसलाई। अब यसमा तपाईँले 1 कप जस्तो पानी हाल्नुहोस्। तपाईँले यसमा अलिकति नुन चाख्नुहोस्, नुन कति भयो भनेर। नुन चाहिँ यति बेलै चाख्नुपर्छ, यदि बेसी म यसरी चाख्दैछु, एकदम पर्फेक्ट। अब पानी अलिक उम्लिनुपर्छ। अब हाम्रो यो जुन चाहिँ हाम्रो यो मसला चाहिँ उम्लिसकेको छ। अब यसमा म आलु हाल्छु। आलु हालेर मजाले चलाउनुहोस्। अलिकति पानी।
आलु दम रेडी। मेरो आलु दम पनि रेडी भयो। अब ग्यास अफ गर्छु। ल हेर्नुहोस् त, आलु दम खाउँ खाउँ लाग्दो। अहिले म तपाईँहरूलाई कसरी खाने, केमा खाने भनेर त्यो पनि देखाउने छु। अब मेरो नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई म इमादाची बनाएर सिकाउने छु। ल हेर्नुहोस् त, मेरो आलु दम रेडी भइसकेको छ। यसमा मैले गार्निस गर्नको लागि चाहिँ अलिकति धनियाँ र हरियो खोर्सानी यसरी राखिदिएको छु। अब यसलाई चाहिँ हामीले जेसँग खानुभयो भने हुन्छ, चाहे रोटीसँग। यो आलुदमलाई चाहिँ आज हामीले चाहिँ भुजासँग खाने विचार गरेको छौँ स्न्याक्सको रूपमा। म अब तपाईँहरूलाई हालेर देखाउँछु है त। ल हेर्नुहोस् त, कति खाउँ खाउँ लाग्दो आलुदम। यसरी तपाईँले घरमा बनाएर सजिलो तरिकाले तपाईँले घरमा आलुदम बनाएर खान सक्नुहुनेछ। एकदमै सजिलो तरिका। रमलास किचन।